नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा उत्तर कोरियाको विध्वंसक युद्धपोत, हुथी विरुद्ध इजरायलको आक्रमण, चर्चमा इजरायली हमलाले ट्रम्पमाथि प्रश्न, अबदेखि अमेरिका भ्रमण गर्नेले $250 कर तिर्नुपर्ने, इजरायलको पक्षमै रहेका देशहरूले युद्धविराम माग्न थालेको प्रसंगसहित गाजामा भोक र शोकको भयावह अवस्था, मलेरिया विरुद्धको खोप विकासमा भारतले पाएको ठूलो सफलता पनि हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। उत्तर कोरियाले 5000 टनको विध्वंसक युद्धपोत बनाउने घोषणा, आफ्नो देशको नौसेना क्षमता बढाउने किम जोङ उनको प्रतिज्ञा, हुथी विद्रोहीले पानी जहाज कब्जा गरेको बन्दरगाहमा इजरायलको मिसाइल आक्रमण। ट्रम्प प्रशासनले गर्यो मार्टिन लुथर किङ जुनियरसँग सम्बन्धित दस्तावेज सार्वजनिक। सिरिया र गाजाको चर्चमा इजरायली हमलाले असहज अवस्थामा ट्रम्प, वाल स्ट्रिट जर्नलमाथि फेरि खनिए। अबदेखि अमेरिका भ्रमण गर्नेले $250 कर तिर्नुपर्ने। बंगलादेशमा विद्यालयमा विमान खस्दा मृत्यु भएकाको संख्या 27 पुग्यो। भारतले विकास गर्यो मलेरिया विरुद्धको खोप। र इजरायलले आफ्ना कर्मचारीहरूको घरमा आक्रमण गरेको WHO को आरोप। गाजामा भोकमारीको अवस्था भयावह, संयुक्त राष्ट्रसंघका कर्मचारी समेत भोकै। इजरायलको पक्षमा खुलेका 28 देशले गरे युद्ध तत्काल रोक्न अपील। वर्ल्ड न्यूजको सुरुमा अमेरिका भ्रमण गर्दा अब हालको भिजा आवेदन शुल्कमा थप $250 को नयाँ भिजा इन्टिग्रिटी कर तिर्नुपर्ने खबर। यो नयाँ कर ट्रम्प प्रशासनको हालै पारित भएको घरेलु नीति विधेयकको एक प्रावधान अनुसार लगाउन लागि समाचार संस्था सीएनएनले जनाएको छ। यो कर अमेरिकामा प्रवेश गर्ने गैर आप्रवासी भिजा प्राप्त गर्ने सबै व्यक्तिहरूलाई लागू हुनेछ। यो प्रावधानमा धेरै पर्यटक र व्यावसायिक यात्रु, अन्तर्राष्ट्रिय विद्यार्थी र अन्य अस्थायी आगन्तुकहरूलाई समेत समावेश हुने बताइएको छ। अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2024 को आर्थिक वर्षमा अमेरिकाले करिब 1 करोड 10 लाख गैर आप्रवासी भिजाहरू जारी गरेको थियो। यसमा भिजा छुट कार्यक्रममा समावेश भएका देश जस्तै अस्ट्रेलिया र धेरै युरोपेली देशहरूका पर्यटक र व्यावसायिक यात्रुलाई 90 दिन वा त्यसभन्दा कम समयको बसाइका लागि भिजा आवश्यक नपर्ने बताइएको छ। सीएनएनका अनुसार भिजा जारी गर्दा यो शुल्क तिर्नुपर्ने र कुनै पनि मिनाह नहुने बताइएको छ। भिजाको शर्तहरू पालना गर्ने यात्रुले यात्रा समाप्त भएपछि यो शुल्क फिर्ता पाउन सक्ने बताइएको छ। यो नयाँ कर लागू गर्ने निकाय होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले फिर्ता प्रक्रिया वा नीतिको कार्यान्वयनको कुनै पनि पक्षबारे अझै विवरण नदिएको बताएको छ। डोनाल्ड ट्रम्प प्रशासनले मार्टिन लुथर किङ जुनियरसँग सम्बन्धित संघीय जाँच ब्युरो एफबीआईको रेकर्ड दस्तावेज सार्वजनिक गरेको छ। तर मार्टिन लुथर किङ जुनियरको परिवार र सन् 1968मा हत्या नहुँदासम्म उनले नेतृत्व गरेको नागरिक अधिकार संगठनले यसको विरोध गरेको छ। ती दस्तावेज सन् 1977 देखि अदालतको आदेशानुसार गोप्य राखिएको थियो। दस्तावेजको संग्रहबाट कस्ता नयाँ ऐतिहासिक जानकारी पाइन्छ भन्ने तत्काल स्पष्ट छैन। तर राष्ट्रिय गुप्तचर निर्देशकको कार्यालयले सोमबार स्थानीय समय एक वक्तव्यमा जनाए अनुसार यसमा उनको हत्यासँग सम्बन्धित 2,30,000 भन्दा बढी फाइल समावेश छन्। त्यसमा उनको हत्यामा दोषी ठहर्याइएका व्यक्ति जेम्स अर्ल रेसँग सम्बन्धित जानकारी पनि छ। एफबीआईले यी रेकर्ड पहिले संकलन गरेको थियो, पछि ती राष्ट्रिय अभिलेख विभागलाई हस्तान्तरण गरिएको थियो। ती दस्तावेज सार्वजनिक गर्ने बारे किङको परिवारलाई पहिले जानकारी दिएको जनाइएको छ। परिवारमा उनका दुई सन्तान मार्टिन तृतीय र बर्निस छन्। उनीहरूले रेकर्ड सार्वजनिक अघि आफ्नो टिमसँग यी कागजातको समीक्षा गरेका थिए। यसैबीच इजरायलका पछिल्ला केही गतिविधिले डोनाल्ड ट्रम्पलाई असहज बनाएको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। White House press secretary Karoline लेभिटले राष्ट्रपति डोनाल्ड ट्रम्प सिरिया र गाजाको क्याथोलिक चर्चमा भएको हालैको इजरायली हमलाहरूपछि अचम्ममा परेको बताएको एपीले जनाएको छ। ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच राजनीति र इरानको आणविक कार्यक्रममाथिको हालैको हमलाहरूमा सामान्यतया एकमत रहेको अवस्थामा उनको यो टिप्पणीले दुई नेताबीच दुर्लभ मतभेद देखाएको विश्लेषण गरिएको छ। White House press secretary Karoline लेभिटका अनुसार खासगरी सिरिया र गाजाको क्याथोलिक चर्चमा भएको इजरायली हमलाहरूका कारण राष्ट्रपति डोनाल्ड ट्रम्प अचम्ममा परेका थिए। ट्रम्पले गाजाको युद्ध अन्त्य गर्न र वर्षौंदेखिको गृह युद्धबाट बाहिर निस्किरहेको देश सिरियाको नयाँ सरकारलाई समर्थन गर्न खोजिरहेका छन्, तर इजरायली सैन्य कारवाहीले यी प्रयासहरूलाई जटिल बनाएको बताइएको छ। गत हप्ता इजरायलले गाजाको एक मात्र क्याथोलिक चर्चमा हमला गर्दा 3 जनाको मृत्यु भएको थियो। यता डोनाल्ड ट्रम्प वाल स्ट्रिट जर्नलमाथि पुनः खनिएका छन्। वाल स्ट्रिटको एक समाचार रिपोर्टलाई झुटो र भ्रामक भन्दै तीव्र आक्रमण गरेका छन्। उक्त रिपोर्टमा ट्रम्पलाई उनकै ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले फेडरल रिजर्भ चेयरम्यान जेरोम पावललाई हटाउनु शेयर बजारको लागि हानिकारक हुने भनेर सम्झाएको बताइएको छ। ट्रम्पले यो समाचारलाई पूर्ण रूपमा खारेज गर्दै सामाजिक सञ्जाल माध्यम ट्रुथ सोशलमा कसैले उनलाई सम्झाउनु आवश्यक नपर्ने बताएका छन्। ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले मलाई फेडरल रिजर्भको प्रमुख जेरोम पावेललाई हटाउँदा बजार ओह्रालो लाग्छ भने सम्झाएको भन्दै WSJ ले अर्को झुटो कहानी छापेको छ। कसैले मलाई सम्झाउनु पर्दैन, मलाई थाहा छ बजार र अमेरिकाको लागि के ठिक छ। यदि म नभएको भए बजार आज रेकर्ड उचाइमा हुँदैन थियो, बरु धेरै पहिले नै क्र्यास भइसक्थ्यो। सञ्चार माध्यमका रिपोर्टहरूका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जेरोम पावेलको ब्याजदर सम्बन्धी निर्णयहरूबाट सन्तुष्ट नभएको र उनलाई हटाउन चाहेको उल्लेख गरेको बताएको छ। यद्यपि कानुनी विज्ञहरूको राष्ट्रपतिसँग फेड अध्यक्षलाई सिधै हटाउने अधिकार नभएको विश्वास गर्छन्। यो मुद्दालाई लिएर वाल स्ट्रिटमा पनि चिन्ता देखिएको र यो विवादमा फेडरल रिजर्भको प्रतिक्रिया मागिएको बताइएको छ। अब उत्तर कोरियाको खबर। यो मुलुकले आफ्नो नौसेनाका लागि थप 5000 टन विध्वंसक युद्धपोत निर्माण गर्ने प्रतिज्ञा गरेको राज्य मिडियाले मंगलबार जानकारी दिएको छ। आणविक हतियार सम्पन्न यस देशले यस वर्ष दुईवटा यस्तै पोत सञ्चालनमा ल्याएको छ। नेता किम जोङ उनले आफ्नो देशको नौसेना क्षमता बढाउने प्रतिज्ञा गरेका छन् र अप्रिलमा देशको पहिलो 5000 टन विध्वंसक श्रेणीको नौसेना जहाज चो योनको प्रक्षेपणमा उपस्थित भएका थिए। दक्षिण कोरियाको सेनाले सम्भवतः युक्रेनमा मस्कोलाई लड्न मद्दत गर्न हजारौं सैनिक पठाउने बदलामा रुसको सहयोगमा यो जहाज निर्माण गरिएको हुन सक्ने बताएको छ। किम मे महिनामा विध्वंसक युद्धपोत काङ कोनको असफल प्रक्षेपणमा पनि उपस्थित भएका थिए। उक्त विध्वंसकलाई पछि मर्मत गरी जुनमा पानीमा उतारिएको थियो। यस मितिले कोरियाको सत्तारूढ मजदुर पार्टीको स्थापनाको वार्षिकोत्सव मनाउँछ। उत्तर कोरियाले अब चो योन क्लास डिस्ट्रोयर नम्बर 3 निर्माण गर्नेछ, जसलाई यसले हाम्रो आफ्नै प्रकारको शक्तिशाली युद्धपोत भनेर वर्णन गरेको छ। नाम्फो डकयार्डका प्रबन्धकले कामदारहरूलाई पार्टीको शक्तिशाली सेना निर्माणको योजना कायम राख्न र अवैध समुद्री सार्वभौमिकता र राष्ट्रिय स्वार्थहरूको दृढ रक्षा गर्न निर्माण समयसीमा पूरा गर्न आग्रह गरेको केसीएनएले जनाएको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले इजरायली सेनाले सोमबार यमनको होदोइदा बन्दरगाहमा हुती विद्रोहीहरूको आतंकवादी ठेगानाहरूमा आक्रमण गरेको बताएको न्युज एजेन्सी एएफपीले जनाएको छ। हुती सुरक्षा अधिकारीहरूले पनि यसको पुष्टि गरेको बताइएको छ। इजरायली रक्षा मन्त्री काट्जले एक विज्ञप्तिमा भने, इजरायली सेनाले होदोइदा बन्दरगाहमा हुती आतंकवादी शासनका आतंकवादी ठेगानाहरूमा आक्रमण गरेको छ र पहिले आक्रमण गरिएका आतंकवादी पूर्वाधारहरू पुनर्स्थापना गर्ने कुनै पनि प्रयासलाई रोक्न बलपूर्वक कारवाही गरिरहेको छ। अर्को विज्ञप्तिमा इजरायली सेनाले भने, आक्रमण गरिएका सैन्य पूर्वाधारहरूमा इन्जिनियरिङ सवारी साधन, इन्धन भण्डारण गर्ने कन्टेनर, सैन्य गतिविधिहरूका लागि प्रयोग हुने नौसैनिक जहाजहरू र इजरायल देश विरुद्ध बल र बन्दरगाहसँग जोडिएको समुद्री क्षेत्रमा जहाजहरू साथै हुथी आतंकवादीद्वारा प्रयोग हुने अन्य आतंकवादी पूर्वाधारहरू समावेश थिए। हुथी विद्रोहीहरूले महत्वपूर्ण होदैदा बन्दरगाह सहित यमनको सबैभन्दा बढी जनसंख्या भएको क्षेत्रलाई नियन्त्रणमा राखेका छन्। इजरायली रक्षा मन्त्री काट्जले भने, मैले स्पष्ट गरिसकेको छु, यमनको हालत पनि इरानको जस्तै हुनेछ। हुथीहरूलाई इजरायलतर्फ मिसाइल प्रक्षेपण गरेको भारी मूल्य चुकाउनु पर्नेछ। यता बंगलादेश वायुसेनाको विमान दुर्घटनामा मृत्यु भएकाको संख्या 27 पुगेको छ। बीबीसी बंगलाका अनुसार बंगलादेशका स्वास्थ्य मामिला सम्बन्धी प्रमुख सल्लाहकारका विशेष सहायक सैदुर रहमानले विमान दुर्घटनामा अहिलेसम्म 27 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। मृतकमा 25 बालबालिका, एक पाइलट र एक शिक्षक छन्। सोमबार बंगलादेशको राजधानी ढाका स्थित माइलस्टोन स्कुल एन्ड कलेजको भवनमा बंगलादेशी वायुसेनाको ट्रेनर विमान खस्दा उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा 78 जना घाइते भएका छन्। उनीहरूको उपचार विभिन्न अस्पतालमा भइरहेको छ। विमान दुर्घटनाका कारण बंगलादेशको अन्तरिम सरकारले आज राष्ट्रिय शोक घोषणा गरेको छ। माइलस्टोन कलेजका लेक्चरर रेजाउल इस्लामले बीबीसी बंगलालाई बताएअनुसार पढाइ सकेर बिदा हुनै लागेका बेला विमान कलेज भवनमा खसेको थियो। विश्व स्वास्थ्य संगठन WHO ले इजरायली सेनाले सोमबार गाजाको सहर देइर अल बलाहमा रहेको आफ्नो कर्मचारी घर र मुख्य गोदाममा आक्रमण गरेको बताएको छ। विश्व स्वास्थ्य संगठनले इजरायली हवाई आक्रमणका कारण आगलागी भएको र यसले कर्मचारी र उनीहरूका परिवारलाई खतरामा पारेको बताएको हो। संस्थाले आफ्ना पुरुष कर्मचारीहरूलाई बन्दुक देखाएर निर्वस्त्र पारेर सोधपुछ गरिएको आरोप पनि लगाएको छ। विश्व स्वास्थ्य संगठनको यो आरोपमा इजरायलबाट अहिलेसम्म कुनै बयान आएको छैन। सोमबार इजरायली ट्याङ्कहरू पहिलो पटक देइर अल बलाह सहरको दक्षिणी र पूर्वी जिल्लाहरूमा प्रवेश गरेका थिए। यसअघि आइतबार इजरायली रक्षा बल आईडीएफले देइर अल बलाहमा बसोबास गर्ने मानिसहरूलाई तुरुन्तै त्यहाँबाट जान आदेश दिएको थियो। यसैबीच इजरायलको पक्षमा खुलेका 28 देशले गाजा युद्ध तत्काल रोक्न आह्वान गरेका छन्। बेलायत, Australia, Canada, France, Italy, Japan, New Zealand, Switzerland लगायत 28 देशले गाजा सहरका नागरिक दुःखको नयाँ गहिराईमा पुगेको भन्दै युद्ध तत्काल रोक्न आह्वान गरेका हुन्। उनीहरूले संयुक्त वक्तव्य जारी गर्दै गाजामा बढ्दो आक्रमण र चर्को भोकमरीलाई अत्यासपूर्ण हत्याको संज्ञा दिएका छन्।
गाजामा खाना र पानीको अभावमा बालबालिकाको मृत्यु भइरहेको उनीहरूको भनाइ छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली गोलीबारीमा एकै दिन 100 भन्दा बढीको मृत्यु भएको छ भने कुपोषणबाट 19 जनाको मृत्यु भएको छ। साथै इजरायलले गरेको जबरजस्ती स्थानान्तरणको पनि विरोध गरिएको छ। गाजामा रहेका 21 लाख मानिसलाई इजरायलले विभिन्न ठाउँमा चेतावनी जारी गर्दै जबरजस्ती हटाउने काम गरिरहेको छ। संयुक्त राष्ट्रसंघले इजरायलको यो कदमलाई मानवता विरोधी कार्य भन्दै आलोचना गर्दै आएको छ। प्यालेस्टाइनी शरणार्थीका लागि काम गरिरहेका संयुक्त राष्ट्रसंघको सम्बन्धित निकाय UNRWA ले गाजामा काम गरिरहेका आफ्ना केही कर्मचारीहरू भोकको कठोर पीडामा परेको बताएको छ। संस्थाले भोकका कारण गम्भीर पीडा भोगिरहेको भन्ने मार्मिक सन्देशहरू प्राप्त भइरहेको जनाएको समाचार संस्था AFP ले जनाएको छ। गाजाका झण्डै 2 करोड भन्दा बढी जनसंख्या अहिले गम्भीर खाद्य संकटमा परेका छन्। डाक्टर, नागरिक सुरक्षाकर्मी र अन्तर्राष्ट्रिय मानव सेवा संस्थाहरूले पछिल्ला दिनहरूमा कुपोषणका घटना तीव्र रूपमा बढिरहेको जानकारी गराएका छन्। गाजामा अत्यावश्यक वस्तुको अत्यधिक अभावका कारण खाद्यान्नको मूल्य 40 गुणासम्म बढेको खबरमा भनिएको छ। सहायता गर्ने संस्थाहरूले गाजामा भोगिनु परिरहेको पीडा मानव निर्मित भएको र यसलाई अब रोक्नुपर्ने बताएका छन्। नागरिक सुरक्षा निकायले आइतबार जानकारी दिँदै पछिल्लो हप्ताभित्र गम्भीर भोकमरी र कुपोषणका कारण 3 नवजात शिशुहरूले ज्यान गुमाएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबारदेखि आइतबारको 24 घण्टाभित्र मात्र भोककै कारण 18 जनाको ज्यान गएको छ। भारतले मलेरिया विरुद्धको ठूलो जित हासिल गरेको छ। इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले देशको पहिलो स्वदेशी मलेरिया खोप तयार गरेको छ, जसलाई एडफाल्सीभ्याक्स नाम दिएको छ। यो खोपले विशेष गरी प्लाज्मोडियम फाल्सिपेरम भनिने मलेरियालाई असर गर्छ, जुन सबैभन्दा घातक मलेरिया संक्रमण मध्ये एक मानिन्छ। एडफाल्सीभ्याक्स एक खोप हो जसले मलेरियाको संक्रमणलाई शरीरमा प्रवेश गर्नु अघि नै रोक्छ। यसबाहेक यो खोपले कसैलाई मलेरिया भएमा भाइरस वा परजीवी शरीरबाट बाहिर निस्किएर अरू कसैमा नसरोस् भन्ने कुराको पनि ख्याल राख्छ। यसको मतलब यसले शरीरलाई मात्र सुरक्षित गर्दैन, तर मलेरियाको प्रसारणलाई पनि रोक्छ। यो यस्तो तरिकाले डिजाइन गरिएको छ कि यसले शरीरमा एक प्रकारको प्रतिरोधात्मक क्षमता सिर्जना गर्दछ, जसले मलेरियालाई फेरि शरीरमा प्रवेश गर्न दिँदैन। यो पूर्णतया भारतमा बनेको छ, अर्थात् यो मेक इन इन्डिया कार्यक्रमको एक हिस्सा हो। यसको मतलब अब भारतले मलेरियाको खोपका लागि विदेशमा निर्भर रहने छैन र आफ्नो देशमा ठूलो परिमाणमा यसको उपलब्धता सुनिश्चित गर्न सक्षम हुनेछ। हाल यो भ्याक्सिनको प्री क्लिनिकल स्टेजको परीक्षण सकिएको छ र सकारात्मक नतिजा आएको छ। अब यसलाई मानिसमा परीक्षणको लागि क्लिनिकल चरणमा लैजाँदैछ। यो चरण करिब 2 वर्षसम्म रहनेछ। यदि यसमा पनि सफलता मिल्यो भने यो खोप देशभरबाट मलेरिया उन्मूलन गर्ने महत्वपूर्ण हतियार बन्न सक्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।